ढुङ्गाको डर्केलाई मान्छौ जुङ्गाको काट्देउला बरु जम्मै। देउराली बनेछ ढुङ्गाको डर्केलाई मान्छौ जुङ्गाको काट्देउला बरु जम्मै। डाले है घाँस काठीमा ल्यायौ गाई भैँसीको लागि, ए डाले है घाँस काठीमा ल्यायौ गाई भैँसीको लागि, ए यो जुङ्गाको डरै हो कि किन है जान्छौ भागी, ए यो जुङ्गाको डरै हो कि किन है जान्छौ भागी। देउराली बनेछ ढुङ्गाको डर्केलाई मान्छौ जुङ्गाको काट्देउला बरु जम्मै। देउराली बनेछ ढुङ्गाको डर्केलाई मान्छौ जुङ्गाको काट्देउला बरु जम्मै। उमेरैमा आईमा गयो मेरो हैदारी जुङ्गा, ए उमेरैमा आईमा गयो मेरो हैदारी जुङ्गा, ए तिम्रो र मेरो मन मिल्यो भने हुन्छ है फुलको थुङ्गा, ए तिम्रो र मेरो मन मिल्यो भने हुन्छ है फुलको थुङ्गा। देउराली बनेछ ढुङ्गाको डर्केलाई मान्छौ जुङ्गाको काट्देउला बरु जम्मै। देउराली बनेछ ढुङ्गाको डर्केलाई मान्छौ जुङ्गाको काट्देउला बरु जम्मै। ए डर्केलाई मान्छौ जुङ्गाको काट्देउला बरु जम्मै। ए डर्केलाई मान्छौ जुङ्गाको काट्देउला बरु जम्मै।
नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी कार्यक्रमका अपरेटरज्यू, अनुगमनमा रहनुहुने साथीहरू, यस नमस्ते नेपाललाई माया गरी घरदेश तथा परदेशबाट पाल्नुहुने प्यारा साथीहरू र रेडियो प्रयास परिवारलाई दुई हात जोडी 10 औँलाको सन्ध्याकालीन न्यानो नमस्कार, सप्रेम सम्झना साथै हार्दिक स्वागत गर्दछु आजको हाँसे व्यङ्ग्य कार्यक्रममा। म सञ्चालिका राजकुमारी श्रेष्ठ। मेरो साथमा हुनुहुन्छ, मलाई साथमा साथ र हातमा हात दिने अर्को साथी हुनुहुन्छ सञ्चालक मित्र विश्व दुलालज्यू। र साथीहरू, सदा झैँ आजको हाम्रो दुःख बिसाउने, हाँसो मिसाउने तपाईँ हामी सबैको साझा चौतारी हाँसे व्यङ्ग्य हामीहरू माझ आइसकेको छ र हामी सञ्चालक विश्व दुलालजी र म राजकुमारी श्रेष्ठ तपाईँहरू माझ 1.5 घन्टा तपाईँहरूको हाँसे व्यङ्ग्यमा रमाउनेछौँ, साथीहरूलाई रमाइलो दिनेछौँ, साथीहरूले रमाइलो दिनुहुनेछ र हामी एक आपसमा रमाइलो आदान प्रदान गर्नेछौँ। यो समय तपाईँ हामी सबैको रमाइलो समय हो साथीहरू। र आज धेरै समयपछि हामी माझ अर्को कोसेली पनि आइपुगेको छ। त्यो कोसेली सम्भवतः साथीहरूले अनुमान गरिसक्नुभयो होला भन्ने मलाई लागिरहेछ। ल भन्नुहोस् त साथीहरू, त्यो के हो? त्यो के हो भने आज हामी माझ दीपक शर्माजीले अचम्मको पोको र तपाईँहरूको भाग्य देखाउने एउटा राशिफल लिएर आउनु भएको छ। साथीहरू तयारको साथमा रहनुहोला, आफ्नो अचम्मको पोको लिएर मुख फुकाउनलाई तयार रहनुहोला र आफ्नो भाग्य हेर्ने राशिफल, त्यसको लागि पनि राशिफल तयार गरेर राख्नुहोला। हामी यस कार्यक्रममा तपाईँहरूको चित्त दत्त चित्त लाएर हजुरहरूको चित्त बुझाउनेछौँ र कार्यक्रममा त साथीहरूले नियम पालना गरेर अनुशासनपूर्वक बसिदिनुपर्छ भन्ने कुरा त तपाईँहरूलाई अवगत छँदै नै छ। र पनि म एकदम विनम्र अनुरोधको साथ म भन्न चाहन्छु कि अनुशासनपूर्वक बसिदिनु होला, माइक म्युट गरेर आफ्नो रियल फोटो राखिदिनु होला कि ताकि यदि तपाईँहरूको फोटो भएन भने को मान्छेले गर्यो, कस्तो किसिमको मान्छे छ, को मान्छे छ, कस्तो छ भन्ने हामीले देख्नै पाउँदैनौँ। साथीहरूले एउटा फेस हेरेर नि अलिकति मनोरञ्जन हुन्छ क्या। त्यसले गर्दाखेरि फोटो राख्नुहोस् ताकि तपाईँले राखेको ओहो यस्तो मान्छेले यस्तो राम्रो किसिमको यस्तो किसिमको चाहिँ आफ्नो कुराहरू राखेको थियो भन्ने सबलाई सम्झना भइरहेछ साथीहरूलाई र आफ्नो आइडी राख्नुभयो भने पनि अब त्यही हुन्छ। त्यसले गर्दाखेरि साथीहरू अनुशासनपूर्वक रहिदिनु होला र कार्यक्रमलाई साथ दिनुहोला। हामी सम्पूर्ण नमस्ते नेपाल परिवार विनम्र अनुरोध गर्दछौँ। र अब यसै क्रममा मैले अब दिपकजीलाई र हाम्रो सञ्चालक मित्र विश्व दुलाललाई कार्यक्रममा छिटोभन्दा छिटो तयार भएर आइदिनुहोस् है भन्ने अनुरोध गर्दछु र देखि पनि हालेँ मैले कार्यक्रममा उहाँहरूलाई। र अब सहकर्मी मित्र विश्व दुलालजीलाई म बोलाउन गइरहेको छु कार्यक्रममा। हेलो विश्वजी,
नमस्कार, फेरि पनि सम्पूर्ण मित्रहरूलाई नमस्ते नेपालको यो चौतारीमा पाल्नु भएर आफ्नो प्रतिभा देखाउनको लागि र सम्पूर्ण साथीहरूलाई आज हास्य विधामा हास्य मनोरञ्जन दिनको लागि अनुरोध गर्दै म पनि तपाईँहरूको लागि र राजकुमारीजीलाई सहयोग गर्नको लागि आउनेछु। र आज विशेष त आजको यस कार्यक्रममा बढीभन्दा बढी दिपकजीले भूमिका निभाउनु हुनेछ, किनभने उहाँसँग आज अचम्मको पोको र हास्य विधामा अर्को तपाईँहरूकै राशिफल लिएर आइसक्नु भएको छ र राशिफलको लागि उहाँको नाम पनि अर्कै रहेको छ। अहिले एकछिनपछि उहाँले नै आफूले वाचन गर्नुहुनेछ। भन्दै सम्पूर्ण साथीहरू र जो जो भर्खरै अहिले www.radioprayas.com unlock गरेर सुन्दै हुनुहुन्छ नमस्ते नेपालको कार्यक्रम, यो आवाज हो विश्व दुलालको टप साइन टाइको साइल्यान्डबाट सम्पूर्ण मित्रहरूलाई 5 औँलाको छड्के सलाम, 10 औँलाको नमस्कार गर्दै कार्यक्रममा दिपकजीलाई पनि स्वागत गर्दैछु। र त्योभन्दा अगाडि नमस्ते नेपालको सम्पूर्ण कार्यक्रमलाई ब्रोडकास्ट गर्नुहुने मित्र अनि त्यसपछि यसलाई अपडेट गरेर रेडियो प्रयाससम्म पुर्याएर संसारभर आवाज गुन्जाइदिने मित्र वन्दना छेडाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रममा दिपकजीलाई स्वागत गर्न चाहन्छु। दिपकजी नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार विश्वजी अनि हाम्रो कार्यक्रम सञ्चालिका राजकुमारीजी लगायत नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस आजको हाँस्य व्यङ्ग्य कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूमा म दीपक शर्मा बजगाईको नमस्कार। म बोलिरहेको छु अहिले युएईको दुबईबाट। त साथीहरू आज धेरै दिनको अन्तराल पश्चात यस कार्यक्रममा सहभागी हुने अवसर पाएको छु र त्यो पनि आज हाँस्य व्यङ्ग्यको दिन। र हिजो मात्र हामीले हाम्रो महत्त्वपूर्ण पर्व गाई जात्रा मनायौँ र हामी गाई जात्रा विशेषमा नै छौँ र आज पनि आजको यस शुक्रबारलाई अति नै रमाइलो मनोरञ्जनपूर्ण बनाउने छौँ भन्ने हामीलाई लागिरहेको छ। र यसको लागि हाम्रो कार्यक्रम सञ्चालिका राजकुमारजी, विश्व दुलालजी, म दीपक शर्मा लगायत हाम्रो कार्यक्रमका अपरेटरज्यू पनि तमतारका साथ कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। र आजको हाम्रो हाँस्य विधा विशेषमा अचम्मको पोका रहनेछ। त्यसमा हामीले यस कार्यक्रम पहिले पनि धेरैचोटि गरिसकेका छौँ, एक दुईचोटि, र धेरै श्रोताहरूले धेरै सहभागी साथीहरूले मन पराउनु भएको कारण आज पनि फेरि हामी त्यही कार्यक्रमलाई निरन्तरता दिनेछौँ। त्यस्तै गरी अर्को पनि रहेको छ यहाँहरूको आजको राशिफल पनि म भन्नेछु। म युवा ज्योतिष श्री चिलिम धोर्जे शर्मा पनि हजुरहरूको सेवाको लागि तत्पर भइसकेको छु र तपाईँहरूले कार्यक्रममा सम्बोधन गर्दाखेरि चाहिँ ज्योतिष चिलिम दोर्जे शर्मालाई चाहिँ सम्बोधन गर्न नभुल्नु होला, फेरि चिलिम दोर्जे शर्मा रिसा हुने बर्बाद हुनेछ। र म यहाँहरूलाई पहिले नै जानकारी गराउन चाहन्छु कि आज हाम्रो हाँस्य विधाको कार्यक्रम हो र हाँस्य विधामा कुनै पनि त्यस्ता शब्दहरूलाई यताउता बाङ्गो टिङ्गो नगरिकन हाँस्य हुँदैन। र कतिपय साथीहरू यहाँ नयाँ पनि मैले देखिरहेको छु र यो त कहाँबाट कस्तो फटा मान्छे पो आइपुगेछ भनेर नसोच्नुहोला। र आज हाँस्य विधाको दिन भएको कारणले मैले पहिले नै यो जानकारी गराउन चाहन्छु कि कुनै यस्ता टुटेफुटेका शब्दहरू अनि कसैलाई यहाँ कार्यक्रममा एकछिनको लागि वाइ बनाउनु पर्ने पनि हुनसक्छ, कसैलाई हस्बेन्ड बनाउनु पर्ने हुनसक्छ। त्यस्तै यस्ता क्रियाकलापहरू गरेर आजको 1.5 घन्टासम्म मनोरञ्जन दिनेछौँ भन्दै कार्यक्रमलाई अगाडि बढाउनको लागि सञ्चालक द्वयलाई नै म अनुरोध गर्दछु। नमस्कार।
धेरै धेरै धन्यवाद दीपक शर्माजी, हजुरले हाम्रो यस नमस्ते नेपालको यस हाँस्य व्यङ्ग्य विशेष त हाँस्य व्यङ्ग्य कार्यक्रममा आज निकै महत्त्वपूर्ण भूमिका र साथ दिनुहुनेछ सम्पूर्ण कार्यक्रममा भन्ने हामी सबैजना आशातीत छौँ र आफ्नो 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 कोसेली लिएर सबैजना तयारका साथमा हाँसी खुसीको साथमा साथीहरू उपस्थित भइसक्नु भएको छ। र म बोल्दैछु राजकुमारी श्रेष्ठ, अहिले यो आवाज सुन्दै हुनुहुन्छ इजरायलको तेल अभिभबाट। र साथीहरू तपाईँहरू यदि कार्यक्रममा उपस्थित हुन सक्नुहुन्न भने हामीले तपाईँहरूलाई सर्व सुविधा पनि दिएका छौँ। जे हो जुन हो ब्रोडकास्ट लिङ्क, त्यो ब्रोडकास्ट लिङ्क खोलेर तपाईँहरूले आफ्नो कोठामा सिरकभित्र लुकी लुकी पनि सुन्न सक्नुहुनेछ। यदि इजरायलमा हुनुहुन्छ भने बुढीले कराउँछ, बुढाले कराउँछ अथवा इम्प्लोयरले कराउँछ भने अब तपाईँहरू सिरकभित्र छिरेर मोबाइल अथवा ल्यापटपबाट लिङ्क खोलेर मजाले सुनेर बस्न सक्नुहुनेछ। भन्दै अब कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्यो साथीहरू। अब हाँस्य व्यङ्ग्य चाहिँ शुक्रबारको 10 बजे सुरु हुन्छ, यो अवगत त मैले पहिला पनि गराइसकेको छु र आज पनि म दोहोऱ्याउन चाहन्छु। र अब
कार्यक्रमलाई अगाडि बढाउनु पर्नेछ। हाम्रो राजकुमारीजीको आवाज सुनिराखेको छैनौँ हामीले। र दीपकजी, मेरो आवाज सुन्दै हुनुहुन्छ हजुरले?
हजुर, अवश्य पनि सुनिरहेका छौँ विश्वजी, र अब कार्यक्रमलाई अगाडि बढाउनुहोस् ल।
हजुर, अगाडि बढाउनको लागि हामीसँग एकजना मित्र तयारीको साथ आइसक्नु भएको छ। नमस्ते नेपाललाई धेरै नै माया गर्नुहुन्छ र धेरै धेरै पहिलादेखि नै नमस्ते नेपालको कार्यक्रम सुन्दै हुनुहुन्छ र हामीलाई सकेसम्म सहयोग गर्नुहुन्छ र जतिखेर आउनुहुन्छ उहाँले आफ्नो प्रस्तुति लिएर आउनुहुन्छ। पहिलो मित्रलाई बोलाउँछु आजको कार्यक्रममा, सोभिता विमलीजी, नमस्कार, कार्यक्रममा स्वागत छ।
हवस् त विश्वजी, हजुरलाई नमस्कार र राजकुमारीजीलाई पनि नमस्कार र चिलिङ धोजे सुने कि के थोरै नाम बिर्सिहालेँ, उहाँलाई पनि नमस्कार।
उहाँ हुनुहुन्छ चिलिम धोर्जे शर्माजी। अब अहिले हामी उहाँसँग जानु कुराकानी गर्नेछौँ। हजुरलाई थाहै छ आज हामी स्पेसल कार्यक्रममा छौँ। आज हामीसँग दुईवटा रहेको छ, एउटा ज्योतिषीले हात पनि हेराउनु हुनेछ, तपाईँको चिना होइन हाम्रो चाहिँ राशिफल हेराउनु हुनेछ र अचम्मको पोको छ, दुईटा छ तपाईँसँग चोइस। तपाईँले के गर्नुहुन्छ आज सोभिता विमलीजी, तपाईँको इच्छामा? म दीपकजीलाई ह्यान्डओभर गराउन चाहन्छु र अबको आवाज रहनेछ दीपकजी र सोभिताजीको रेडियो प्रयासमा। रेडियो प्रयास सुन्दै गर्नुहोला।
हवस् त नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा देश विदेशबाट पाल्नु भएको आज सधैँको जस्तै शुक्रबारको दिन आज हास्य व्यङ्ग्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादनका साथ नमस्कार र नाम बिर्सिहालेँ तिलिङ धोजे शर्माजीलाई पनि नमस्कार।
हजुर नमस्कार सोभिताजी, म ज्योतिषाचार्य चिलिम धोर्जे शर्मा र हाँस्य व्यङ्ग्यमा यो नै छ कि तपाईँहरूले सक्नुहुन्छ भने मेरो नामलाई म्यासेज बोर्डमा टाइप गरेर लेख्न चाहिँ एलाउड छैन, किनकि ज्योतिषको नामलाई त्यति सजिलै लेख्न मिल्दैन। त्यसकारण यदि सक्नुहुन्छ भने आफ्नो नाम सही उच्चारण गर्नुहोस् है सोभिताजी। मेरो नाम ज्योतिषाचार्य चिलिम धोर्जे शर्मा र तपाईँ हुनुहुन्छ हाँस्य व्यङ्ग्यमा र मसँग अचम्मका पोकोका केही अप्सनहरू छन् र हजुरले पहिले पनि सहभागी भइसक्नु भएको छ र हजुर अचम्मको पोको खोल्न चाहनुहुन्छ सोभिताजी?
हजुर, म अचम्मको पोकै खोल्नु होला, ट्राई गर्छु म जाने जति सक्दो।
ओके सोभिताजी, अचम्मको पोको यो छ कि रुल्स मसँग केही अप्सनहरू छन्, हजुरले 1 देखि 5 सम्मको कुनै नम्बर रोज्नुपर्ने हुन्छ र त्यस नम्बरमा जुन अप्सन पर्यो त्यसको चाहिँ तपाईँले क्यारिकेचर गर्नुपर्ने हुन्छ र तपाईँले जस्तो सक्नुहुन्छ त्यस्तै गर्नुपर्ने हुन्छ र तपाईँलाई साथ दिनको लागि कोही साथीहरू आवश्यक परेमा हामी बिचमा बोल्नेछौँ र उहाँसँग तपाईँले चाहिँ वार्तालाप गरेर क्यारिकेचर गर्न सक्नुहुनेछ। र सोभिताजी, 1 देखि 5 मध्ये तपाईँ कुन नम्बर रोज्न चाहनुहुन्छ?
म 3 नम्बर चाहन्छु।
हजुर सोभिताजी, 3 नम्बरमा तपाईँको लकी नम्बर 3मा यस्तो परेको छ कि तपाईँ अफिसबाट फर्कँदै हुनुहुन्थ्यो र तपाईँ विवाहित हुनुहुन्छ। अब तपाईँले बाटामा बजारमा के देख्नुभयो भने तपाईँको श्रीमान कुनै अरू गर्लफ्रेन्डसँग हात समाएर घुमिरहेको देख्नुभयो। त्यस अवस्थामा तपाईँ के गर्नुहुन्छ? श्रीमानलाई कसरी गाली गर्नुहुन्छ? एकछिनको लागि श्रीमान हाम्रो विश्वजी पनि बन्न सक्नुहुन्छ सायद, र तपाईँले अब आफ्नो श्रीमानसँग त्यस्तो अवस्थामा कस्तो प्रतिक्रिया गर्नुहुन्छ अथवा कसरी गाली गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ आफ्नो श्रीमान अरू कुनै युवतीसँग त्यसरी हिँडिरहेको देख्दाखेरि? त्यो क्यारिकेचर गर्नुपर्छ सोभिताजी।
यति मुस्किल छ, मैले अहिलेसम्म नगरेको नपरेको, अब आज गरिहेर्छु, ट्राई गरिहेर्छु म सकेसम्म है। कस्तो यो तपाईँ त कस्तो हुनुहुँदो रहेछ, राम्रै घरमा श्रीमती भई भई राम्रै बाहिर बाटामा हिँड्दा हिँड्दै पनि के केटीहरूसँग तपाईँ लागेर हिँड्नुपर्छ त? अरू तपाईँको काम छैन, केटीदेखि हेर्ने अरू तपाईँको आँखा छैन? के गरेको यो यस्तो?
अब के गर्नु त, अब नानीहरू थुप्रै भइसक्यो, अब अरू चाहिँ राम्रै देख्छु, तिमी चाहिँ बुढी बुढी भए देख्छु, अनि के गर्नु त, त्यसो गरेको कसो होला?
के घरमा बुढी भयो भने रुखको पाउला फेरे जस्तै दिनभरि एउटी गयो अर्को फेरो अर्को गयो, दिनै पछि एउटा एउटा फेर्न पाइन्छ त घरमा स्वास्नी बुढी भयो भनेर?
अब जहिले पनि खाने गुन्द्रुक र ढेँडो, गुन्द्रुक र ढेँडो, त्यो खाना कस्तो स्वादै एउटै एउटै के, यसो अर्को चाख्यो भने कस्तो होला भनेर पो त, त्यसरी नरिसाउ न।
किन त्यो स्वादका लागि मात्रै हुन्छन् स्वास्नी चाहिँ, अरू कामका लागि केहीका लागि हुँदैनन्? कस्तो बुढोको जात, यो छोरा मान्छेको जात पनि कस्तो हुँदो रहेछ बुवा, म त वाक्कै भइसकेँ म पनि।
ए अब त्यसो गल्ती एकचोटि भइहाल्यो, अबदेखि गर्दिनँ नि त। अब त्यसो गरे कसो होला?
गर्दिनँ गर्दिनँ त दिनरात सुन्छु म, यस्ता भनेको त कति हजारचोटि भइसक्यो गर्दिनँ भनेको। त्यो गर्दिनँ भन्ने मुखै जिब्रो कतिवटा जिब्रो छ।
यो कुरा चाहिँ कसले लायो? यो कुरा चाहिँ कसले लायो? त्यो चिलिम झरेलले त होइन नि फेरि।
अब ठिक छ,
त्यो चिलिम झर्तीको कुरा चाहिँ नपोत्यो है तिमीले फेरि। चिलिम झर्तीले जे जे कुरा लाउँछ, खालि मलाई आएर कराउनु मात्रै होइन, यसो आँखाले हेरे त हो नि, अरू केही पनि गरे होइन त।
म अफिसबाट फर्किँदाखेरि बाटामा राम्रै गर्लफ्रेन्डको हात समातेर म यहाँ कहाँ हिँडेँ कि भनेर हिँडिरहेको मैले देखि देखि मलाई अहिले त चिटिङ धोजे शर्माले भन्यो भनेर मलाई अर्कालाई दोष मेरै आँखाले देखेको।
होइन, त्यो त स्कुलको साथी हो नि पहिलाको, तिमीलाई बिहा गर्नुभन्दा पहिलाको, भेटेपछि यसो समाएको नि कस्तो साह्रो छ कि गिलो छ भनेर।
ल ल समाइराख समाइराख भयो, मलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु, धन्यवाद।
उस्तो धेरै राम्रो क्यारिकेचर गर्नुभयो सविताजी, त्यस्तै गरी विश्वजीले साथ दिनुभएको थियो, उहाँले पनि धेरै नै राम्रो क्यारिकेचर गर्नुभयो। यस्तै हो आजको हाँस्य व्यङ्ग्यमा हामी यस्तै यस्तै रमाइला रमाइला कार्यक्रमहरूलाई अगाडि बढाउँदै जानेछौँ र मैले पहिलो पनि भने र यसमा रिक्वेस्ट पनि गर्दछु कि आज हामी बिल्कुल हाँस्य व्यङ्ग्यमा छौँ र यस्ता कुराहरूलाई हजुरले सामान्य रूपमा लिनुहोला भन्दै म अर्को साथीको यहाँ कसको नाम आएको छ लु न राजकुमारीजी, अर्को साथीलाई सहभागी गराउनु पर्यो नि अब।
हजुर हजुर, धन्यवाद विश्वजी लगायत हाम्रो सोभिता विमलीजी हुनुहुन्थ्यो। विशेषतः आज हामीलाई अतिथिको रूपमा काम हाम्रो कार्यक्रममा साथ दिनुभएको थियो। र मेरो आज म सब साथीहरूलाई भन्न चाहन्छु, एकदम सरी भन्न चाहन्छु, यस्तै हो हाँसे व्यङ्ग्यको दिन भएर हो क्या, मलाई पनि साथीहरू नेटले साह्रै गिज्याइरहेको छ, कहिले लात हानेर भाग्छ, कहिले अँगालो हान्न आउँछ, यस्तै भइरहेछ। यदि लात हानेर मलाई फालिदियो भने साथीहरू नडराउनुहोस् है, तपाईँहरू भने कार्यक्रमलाई साथ दिनुहोस्, म भागे पनि तपाईँहरू नभाग्नुहोस् भन्दै अब तर नाम दिन चाहिँ नभुल्नुहोस् है, यदि नाम दिनु भएन भने त फेरि तपाईँहरूको कार्यक्रम पालो आउँदैन, हजुरहरूको अब अचम्मको पोको फुकाएर खान पनि पाउनुहुन्न, आफ्नो भएको पोको पनि फुकाउन पाउनुहुन्न। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो नाम दिनुहोस्। र अब म कार्यक्रममा बोलाउन गइरहेको छु साथीहरूलाई। खै नाम त त्यति देखेको छैन मैले, यहाँ सङ्गीता भनेर लेखेको देखेको छु, तर उहाँ तयारी हो कि होइन मलाई अलिक कन्फ्युजै भयो। साथीहरू एकदम राम्रोसित नाम दिनु होला प्रष्ट रूपमा र छिटोभन्दा छिटो नाम दिनु होला। र सङ्गीता नै भन्ने मैले चाहिँ यहाँ खबर पाइसकेँ होइन। र म सङ्गीताजीलाई यहाँ कार्यक्रममा बोलाउन गइरहेको छु। हेलो सङ्गीताजी,
हेलो नमस्ते।
नमस्कार। नमस्कार। ए सङ्गीता र सङ्गीता हाम्रै सङ्गीता परि चिन्ने गाँठे हो। अनि के छ हौ सङ्गीता हालखबर?
हामीले ए सङ्गीताको ए गाई जात्रामा जात्रै जात्रा गरेको नि।
हिजो गाई जात्रामा कतिको रमायो त? ए गाई जात्रामा जात्रै जात्रा गर्यो, घरमा चाहिँ गरेन हो, गाईलाई मात्रै गर्यो?
घर त कहाँ गर्नु, गाईलाई मात्रै जात्रा गरे, घर त गाई नै छैन।
ए के छ त नि अनि घरमा के छ? बिरालो मात्रै छ?
बिरालो दुइटा छ, त्यो बिरालोलाई भात पकाउँदै दिँदै।
ए ल, त्यो बिरालोलाई पनि जात्रै भएछ त नि, दिनभरि भात खाँदा खाँदा हैरान भयो होला बिचरा।
हो त नि, तिमी कस्तो छ भाइ, कुरै बुझ्दैन। कहाँको गाई जात्रा गर्नु, टुँडिखेलमा गएको भए पो गाई जात्रा गर्नु, तिमी कुरै बुझ्दैनौ के।
ए त्यही त भनेको, अब म अलिक बुढी पनि भएँ कि हजुर। हेर्नुहोस् अब कि समय अब 60 लगाएपछि अलिकति उनै हुन्छ भने कान सुन्दैनन्, अब अलिकति दिमाग बोधो हुन्छ भने त्यही पनि भयो होला। त्यही माथि इजरायलको काम हेर्नुहोस्, अब कस्तो काम गर्नुपर्छ। अब इजरायलको साथीहरूलाई त थाहा छँदैछ, अब बाहिरको साथीलाई पनि भनौँ कि अब भन्नुहुन्छ भने भनिदिन्छु, भन्नुहुन्न भने म फेरि अब सङ्गीतालाई नै
नभन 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 नभन, बेमानी नभन, हाँसेर उडाउँछ सबैजना, नभन यहाँको कामको बारेमा, चुप लागेर बस।
ल ल ल। त्यसो भने अब तपाईँ चाहिँ आउनुभयो, यस्तो यस्तो कार्यक्रममा साथ दिनुभयो, सधैँ साथ दिनुहुन्छ, यस्तो नमस्ते नेपाललाई मनमुटुमा राखेर हिँड्नुहुन्छ। अब आइपुग्नु भयो कार्यक्रममा, तपाईँलाई अब अचम्मको पोको पनि छ, आज राशि पनि छ। के तपाईँले अब आफ्नो कम्प्युटरमा त राशिफल पक्कै पनि हेर्नु भएन छ होला। अब 11-12 बजेपछि फेरि अर्को नयाँ राशिफल आउँछ। हाम्रो यहाँ दीपक शर्मा चाहिँ अचम्मको पोको लिएर आउनुभएको छ, कि राशिफल कि अचम्मको पोको कि आफूसँग भएको पोको फुकाउनु तयार हुनुहुन्छ होला नि होइन सङ्गीताजी? अब फुकाउनुहोस् है बुटुङ टुङ लाएर। अब यो समय तपाईँको लागि, हवस् त, धन्यवाद।
म चाहिँ आज राशिफलै हेर्नु पर्यो।
हजुर सङ्गीताजी, धेरै धेरै नमस्कार। राजकुमारीजी, कार्यक्रममा साथीहरूलाई लिएपछि सिधै यो के अरे चिलिम धोर्जे शर्मा भएको ठाउँमा पठाइदिनुहोस्। उहाँको सम्पूर्ण समस्याहरू राशिफल चिनो हेराउनु पर्ने भए सबै कुरो म गरेर चाहिँ ठिक गर्नेछु। राजकुमारजी र सङ्गीताजीलाई मैले स्वागत गरेँ। अनि अन्य साथीहरूले पनि आफ्नो राशि कुन परेको छ आफ्नो मेसेज बोर्डमा आफ्नो राशिको नाम दिँदै गर्नुहोला। म एकछिन पछाडि तपाईँहरूको आजको राशिफल भन्नेछु। सङ्गीताजी।
हजुर नमस्ते चिलिम झोर्जेजी।
हजुर नमस्ते। तपाईँले चाहिँ नामको अलिअलि पारा ल्याउनु भयो है, तर चिलिम धोर्जे मात्र होइन नि, यस्तो ठुलो बडालाई त ज्योतिषाचार्य चिलिम धोर्जे शर्मा भनेर सम्बोधन गर्ने गर्नुहोस् है सङ्गीताजी।
हस्, ज्योतिष आचार्य चिलिम धोर्जे बोक्रेज्यू नमस्ते।
हजुर नमस्ते त तपाईँले कतिचोटि गर्नु हो, मैले दुईचोटि त नमस्ते गरिसकेँ। अब भन्नुहोस् तपाईँको राशि के हो, अर्थात् तपाईँ के अरे यो अचम्मको पोको फुकाउन चाहनुहुन्छ कि?
मेरो म र राशि तुला राशि, म आज अचम्मको पोकै फुकाउन चाहन्छु चिलिम धोर्जेज्यू।
हजुर तुला राशि, तपाईँको मेरो चिलिम धोर्जे शर्माको पात्रो पल्टाउँदाखेरि तुला राशिमा के परेको छ भनेदेखि, र सुन्नुहोस् है त, दुईवटा कान खोलेर सुन्नुहोस्। तुला राशि, तुला राशि हुनेहरूको आजको दिन अति नै शुभ रहेको छ।
हस्,
परिश्रम गरेमा राम्रो फल पाउनुहुनेछ भने नराम्रो काम गरेमा सजाय भोग्नुपर्नेछ। तपाईँले कुनै पनि खाना खानुभयो भने त्यो पत्थर बन्नेछ, त्यसकारण 24 घन्टा पानी पनि नखाई बस्नुपर्ने योग रहेको छ। यही नै हो सङ्गीताजी हजुरको आजको राशिफल।
यति हो मेरो राशि, अब अचम्म पोको फुकाउन पाइँदैन।
पाइन्छ पाइन्छ, ल नम्बर रोजिहाल्नुहोस् 1 देखि 5 सम्मको।
3 नम्बर।
हजुर 3 नम्बर, 3 नम्बरमा परेको छ तपाईँको श्रीमान विदेश जाँदै हुनुहुन्छ। भर्खरै बिहे गरेको 1-2 महिना कति पो भएको थियो, श्रीमान त पैसा कमाउनु उता विदेशतिर जाने भए। अब त्यतिखेर तपाईँले बिलौना गर्नुहोस्, मलाई चाहिँ यो नयाँ ठाउँमा ल्याएर छोडेर कहाँ जाँदै हुनुहुन्छ, नजानुहोस्, हामी दुःख सुख गरेर बरु यतै खाम्ला भनेर, अर्थात् जाने नै हो भने पनि कल गर्दै गर्नु, छिट्टै फर्काउनु भनेर बिलौना गरेर तपाईँले बिलौना गरेको क्यारिकेचर गर्नुपर्ने छ सङ्गीताजी।
धन्यवाद जानकारी दिएकोमा चिलिम धोर्जेज्यू। कहाँ जान लागेको हजुर मलाई छोडेर? मलाई भर्खर बिहा गरेर लिएर आएर 2 दिन पनि भएको छैन। म हजुर बिना बाँच्न सक्दिनँ। यो परदेशको ठाउँमा मलाई किन लिएर एक्लै छोडेको? यो घरमा मैले कोही पनि चिने छैन। म
अनि घरमा बसेर ढुङ्गा माटो खाएर बस्छौ त तिमी, कसले कमाएर दिन्छ त्यहाँ? खेतबारी सबै पहिरोले लगिगयो।
त नाइ, म त नाइ, म बस्दिनँ।
10 वर्ष जनयुद्धमा माओवादीले कति खोसेर खाइहाले, अस्तिको बाढी पहिरोले सबै गयो। म विदेशमा गएर नकमाए अनि कसले ल्याएर दिन्छ तिमीलाई भन त ल। जान परेन मलाई त।
नाइ, म त पर्दैन। रुखो पिठो बरु एक मानु पिठो जस्तो हुन्छ, तातो पानी तताउने, घरमै खाने। नाइ नाइ, म त हजुर गएपछि बस्दिनँ एक्लै।
अब मलाई पनि त जान त कहाँ मन थियो र नानी, तिमीसँग बसेर घर जाउँ गरेर दुई चारवटा छौरा छौरी बनाउने त विचार थियो नि। अब छैन कमाउनु, घरमा के गर्ने, ढुङ्गा माटो खाएर भएन। अब भएको खेत सबै पहिरोले लगिगयो, अनि अब पहिला भएको जति सबै खाइहाले 10 वर्षको जनयुद्धमा। अनि म नगएर के गर्छौ त? तिमी जान्छौ त त्यसो भए? आजभोलि त इजरायलतिर धेरै पैसा कमाउँछ भन्छ हो, तिमी जाने त नानी? ल जाऊ त्यसो भए, ल कि म जान्छु कि तिमी जाऊ, के गरौँ त?
नाइ नाइ, म नि नजाने, हजुर नजाने, गए एउटै देश जाने, नगए कहीँ पनि नजाने। भर्खर बिहा गरेर भर्खर घरमा ल्याउनु पाएन, विदेश जाने विदेश जाने। विदेशमा कतिजना मरेका छन् रे, गोली पड्किन्छ रे, खाना दिँदैन रे, कति दुःख हुन्छ रे। नाइ नाइ, नजाने।
त्यो इराक, म इराक जान लाग्यो र गोली पड्किने, म त यहाँ दुबईमा जान लाग्यो। दुबईमा त पसल राम्रो छ आजभोलि त, पहिला जस्तो होइन नि त अहिले त दुबईमा त एकदम राम्रो छ। नेपाली राजदूतावास छ अरे त्यहाँ, केही पऱ्यो भने सबै त्यसले हेरिदिन्छ भने। आहा, अब म इराक अफगानिस्तान जान लाग्यो हो, तिमीहरू हुनुपर्छ मर्ला कि भने म मरे पनि टन्न पैसा आउँदो रहेछ, के भयो र तिमीलाई टेन्सन, किन चिन्ता गर्छौ? अब बिहा गरेर त खाना दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो भने ल्याएको हो, त्यसलाई कमाउनु जान लाग्यो त चिन्ता गर्नुपर्छ र तिमीले भने कस्तो कुरा नबुझ्या।
हजुरै नभए त्यो पैसाले के गर्नु? दुबई राम्रो छ, दुबई राम्रो छ भन्नुहुन्छ। दुबईमा जाने दाजुभाइहरू सबैलाई फिलिपिनीले मनी लाएर कोही घर फर्किँदैनन् रे, उतै भनेर पल्लो घरकी डल्ली भाउजू पनि रुँदै थिए। बहिनी बहिनी मेरो बुढा नि उतै फिलिपिनीसँग कता गयो गयो भनेर रुँदै थिए। नाइ म त पर्दैन, बरु दुःख सुख गर्ने घरमै बस्ने।
त्यो नेपालीहरू अलि राम्रो राम्रो भएर पो तिनीहरूलाई हेरे, मेरो त अनुहार हेर्न, त्यो तिनीहरूले हेर्ने जस्तो मेरो अनुहारै छैन। कहाँ ढुङ्गाले हानेर कुचिया जस्तो अनुहार तिमी पो मक्ख परेर आएको त, अरूले मलाई कहाँ हेर्छ र? स्वरै मात्रै सुन न मेरो कस्तो छ, तैपनि तिमी त मैले फसाएँ फसाएँ तिनीहरूले बिहा गरेर ल्याइसक्यो। अब तिमीलाई खुवाउनु त जानु परेन, म त जान्छु ल। म तिमीले जे गरे भने नि भन, तिमीलाई खुवाउनु त परिहाल्यो। ल बाबाई, म त गएँ गएँ, ल बाबाई।
पर्दैन, कति राम्रो सुन्दर हिस्की बनेको, दुईटा दाँत झरेको हुनुहुन्छ हजुर, अति राम्रो हुनुहुन्छ, मलाई छोडेर जान पाउनुहुन्न।
धेरै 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 धन्यवाद सङ्गीताजी, अति नै राम्रो क्यारिकेचर गर्नुभयो। अवश्य पनि यो एउटा हामी परदेशमा छौँ र परदेशी नै बेलामा यसरी नै धेरैका श्रीमतीहरूले अहिले बिलौना गरिरहेका होलान्, सायद यो एउटा साँचो यथार्थता पनि हो र यसलाई व्यङ्ग्य पनि एक सन्देशमूलक पनि बनाउने हामीले कोसिस गरिरहेका छौँ। आज हामी छौँ हास्य विधामा र यसरी नै मनोरञ्जन लिन चाहनुहुन्छ भने तपाईँले म्यासेज बोर्डमा नाम लिँदै जानुहोस् र यस्तै यस्तै क्यारिकेचर गरेर साथीहरूलाई हँसाउन सक्नुहुन्छ। साथीहरूलाई मात्र होइन, रेडियो प्रयास लगन गरेर सुन्नुहुने सम्पूर्ण धेरै श्रोता साथीहरूले हाम्रो कार्यक्रम सुन्नु हुनेछ। यसको लागि इजरायलको समय 2:30 बजे www.radioprayas.com लगन गरेर तपाईँ सुन्न सक्नुहुनेछ अनि नेपालको समय 5:15 बजे। र तपाईँ कार्यक्रम सुनिरहनु भएको छ र कार्यक्रममा जोइन हुने तरिका थाहा पाइराख्नु भएको छैन भने हाम्रो स्काइप आइडीमा हजुरले जोइन हुनुपर्नेछ र हाम्रो स्काइप आइडीको एड्रेस रहेको छ NAMASTE नमस्ते .nepl79मा हजुरले एड रिक्वेस्ट पठाउनु पर्नेछ। र त्यसै गरी हाम्रो कार्यक्रमलाई युट्युब मार्फत पनि सेयर गरिनेछ हाम्रो फेसबुक ग्रुप पेजहरूमा र त्यसको लागि तपाईँले नमस्ते नेपालको फेसबुक जोइन हुनुपर्नेछ र हाम्रो नमस्ते नेपाल जोइन हुनको लागि हाम्रो इमेल एड्रेस रहेको छ namastenepal201@yahoo.com र हामीले हाम्रो फेसबुकको लिङ्क यहाँ तल मेसेजमा पनि सेयर गर्नेछौँ। र यो जानकारीसँगै म अब कार्यक्रममा अर्को साथीलाई सहभागी गराउन चाहन्छु र यहाँ अर्को भीमाजीको नाम मैले पहिलेदेखि देखिरहेको छु र उहाँलाई नै कार्यक्रममा स्वागत गर्दछु। भीमाजी नमस्कार।
नमस्कार नमस्कार ज्योतिष आचार्य चिलिम दोर्जे शर्माजी।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि हजुरले एकदम शुद्धसँग मेरो नाम उच्चारण गर्नुभयो, यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र प्र्याक्टिस गर्नुहोस् है सबै साथीहरूले सम्बोधन चाहिँ अवश्य गर्नुपर्नेछ। यसै गरी तपाईँले सम्बोधन गर्दै जानुभयो भने चिलिम दोर्जे शर्मा धेरै खुसी हुनेछ। र आज छौँ हामी हास्य व्यङ्ग्यमा भीमाजी र हजुरले कार्यक्रम सुनिरहनु भएको छ अनि हजुर कार्यक्रममा के प्रस्तुत गर्न चाहनुहुन्छ? हाम्रो अचम्मको पोको फुकाउन चाहनुहुन्छ अर्थात् आफ्नै प्रस्तुति राख्न चाहनुहुन्छ?
खोइ फेरि अचम्मको पोका फेरि के नआउने हो कि कस्तो आउने हो थाहा छैन।
होइन, त्यसको लागि चिन्तै नगर्नु, त्यसको लागि केही पर्यो भने ज्योतिष चिलिम दोर्जे शर्मा तयार छ र हाम्रो नमस्ते नेपाल टिम र रेडियो प्रयास टिम पनि केही गर्नको लागि तयार छ। जस्तो पर्छ त्यस्तै बोल्नुहोस्। आज हास्य व्यङ्ग्यको दिन हो भीमाजी, त्यसकारण ढिला नगर्नु, हजुरले अप्सन रोजिहाल्नुहोस्।
अनि उयो हेर्न मिल्दैन राशि?
राशि हेर्न त मिल्छ नि, किन नमिल्छ? त्यसको लागि तपाईँले दक्षिणा सेन्ड गर्नु पर्यो नि, कहाँ त्यत्तिकै फ्रीमा हुन्छ आजको जमानामा।
ए धनु धनु धेरै सम्पत्ति दिन्छु म त।
हजुर हजुर भनिहाल्नुहोस् त तपाईँ कुन, हजुर कुन राशि हो?
सम्पत्ति छ। धनु के धनु, मैले सम्पत्ति सम्पत्ति मेरो।
ए ओके ओके, अब यो धनु राशि भनेपछि म धनु राशि भएबाट जान्छु होइन, त्यसलाई तपाईँ अचम्मको पोको पनि फुकाउनुहुन्छ?
अब जे परे पर्ला, नआए सरी भनिहाल्छु।
ओके, म हजुरको राशि धनु राशि भन्छु र साथीहरूले अझ पनि यसो गर्यो भने कसो होला, मतलब तपाईँहरूले सबैको राशि आफ्नो राशि म्यासेज बोर्डमा दिनुहोस्, म एकछिन पछाडि एकसाथ सबैको भनिदिनेछु र यसरी एक एकजनाको भन्दा पनि हुन त हुन्छ, तर तपाईँ धनु राशि हुनुहुन्छ, एकछिनपछि फेरि अर्को धनु राशि आयो भनेदेखि उहाँलाई पनि फेरि भन्नुपर्ने हुन्छ। त्यसकारण आजको राशिफल तपाईँ सुनिहाल्नुहोस् है त भीमाजी, कति मिल्छ कति मिल्दैन मेरो इनबक्समा फेरि म्यासेज पनि गरिहाल्नुहोस्, त्यही अनुसार दक्षिणा पनि पठाउनुहोस् भन्दै तपाईँको राशिफल यस्तो रहेको छ। धनुराशि हुनेहरूको आजको समय मध्यम खालको छ। आज तपाईँको घरमा पुच्छर नभएका पाहुनाहरू आउने सम्भावना रहेको छ। फेरि सुन्नुहोस् है, आज तपाईँको घरमा पुच्छर भएका पाहुनाहरू आउने सम्भावना रहेको छ। त्यसकारण तपाईँसँग स्वभाव मिल्ने पाहुनाहरूको स्वागतको लागि तयारी अवस्थामा बस्नुहोला र सँगै भोजन गर्नुहोला।
धन्यवाद।
हजुर,
धन्यवाद मेरो राशि हेरिदिनु भयो।
welcome छ हजुरलाई। र हजुर अचम्मको पोका पनि फुकाउन चाहनुहुन्छ?
फुकाउन त अब फेरि डर डर पनि लाग्छ, जेसुकै भनौँ न त के रहेछ।
हजुर, 1 देखि 5सम्मको अप्सन रोज्नुहोस्।
2 नम्बर।
हजुर, 2 नम्बर। 2 नम्बर तपाईँको लकी नम्बर 2मा परेको छ बाख्राको पाठा कराउने। तपाईँले 1 मिनटसम्म बाख्राको पाठा कराएको क्यारिकेचर गर्नुपर्नेछ भीमाजी। अबको समय हजुरको लागि।
अब आउँदैन फेरि जे परे पर्यो। ल बाघे सरी।
धेरै धेरै धन्यवाद विश्वजी। बाख्राको पाठा कराउन थाल्यो, के अरे बाख्रा आएको छैन जङ्गलबाट चराएर विश्वजी।
घाँस हालिदिनु पर्ने भएको छ, अब ठिकै छ। धेरै धेरै धन्यवाद। आजको यो मेरो मिठो रमाइलो चौतारीमा धेरै धेरै साथीहरूको प्रतिभा आजको यस चौतारीमा हुनेछ र धेरै साथीहरू तयारीका साथ आइसक्नु भएको छ। माग्ने बुढाजी पनि यहाँ आइसक्नु भएको जस्तो लागेको छ मलाई जानकारीमा र धेरै साथीहरू तयारी भएर आइसक्नु भएको छ र मैले अर्को साथीलाई बोलाउनु पर्नेछ र।